साक्षिणे दीपनारायणाय नमः। अथ कलश वरुणाय नमः। कलशमा अलिक जल हालिदिउँ अनि त्यसपछि चन्दन अक्षत राखिदिउँ। ओम महाश्रीमन् महाकलश वरुणाय नमः। वरुण देवताभ्यो नमः। भो महाश्रीमन् महावरुणो सप्तमं वरुणमसि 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 वरुणमां भो महाश्रीमन् कलश वरुण देवताभ्यो नमः। चन्दन अक्षता पुष्पाणि समर्पयामि। नमस्करोमि भो महाश्रीमन् ऋतुफलं समर्पयामि। नमस्करोमि भो महाश्रीमन् कलश वरुण देवताभ्यो नमो नमः। ओम देवदान नमस्कार गरौँ। ओम देवदान समाते मथु मन महोदतो उत्पन्न महावृतां तिष्ठति सर्वे यत्काम ततयामि यज्ञं कर्तमं जलोद्भव सन्निशो पुरुषो देव सुप्रसन्न वरदो भवः। अथ गणेशाम्बिकाभ्यां नमः। ओम गणनान्त्वा गणपतिं भवामहे प्रियानान्त्वा प्रियपतिं भवामहे निधीनान्त्वा निधिमामहे दक्षिणमाहवदन सिद्धिविधि परिवाराय श्रीमन्महासाधवाय नमः। भो महाश्रीमन्म गणेशाम्बिकाभ्यां नमः। या गच्छ या तिष्ठ यावत् पूजां कर्मं तावत् सुशुश्रू वरदो भवः। चन्दन अक्षता पुष्पाणि समर्पयामि। दुर्वाङ्कुरां समर्पयामि। यज्ञोपवीतं समर्पयामि। ताम्बूलं पुङ्फलं समर्पयामि। भो महाश्रीमन्म दीपकलश गणेशाम्बिकाभ्यां नमः। या गच्छ या तिष्ठ यावत् पूजां कर्मं तावत् सुशुश्रू वरदो भवः।
त्यो दीप घुमाउनु न सूर्य मुखमा।
ए अपने मुँह घुमाउनु पऱ्यो।
होइन, त्यही ठिकै हो, आफैपट्टि हुन्छ। राख्ने चाहिँ पूर्व हो कि फर्किने चाहिँ पश्चिमै हुन्छ, पछाडि पूजा हुन्छ उता फर्किहाल्यो फेरि। ओम महाश्रीमन्म दीपकलश गणेशाम्बिकाभ्यां नमो नमः। भो या गच्छ या तिष्ठ यावत् पूजां कर्मं तावत् सुशुश्रू वरदो भवति। धूपलाई देखाइदिनु। ओम वनस्पति रसो धूपो गन्धाद्य गन्धोत्तमम् आग्रयामि देवदेवेश धूपोऽयं प्रतिगृह्यतां धूपं चन्द्रमा मनसो जात चक्षुः सूर्य जायत श्रोताद्वाचन।
यो कालमा सानो थियो एउटा
ओम महाश्रीमन्म धूपम् अग्रामी प्रत्यक्ष दीपं दर्शयामि। ती छेउमा राखिदिउँ। अथ नैवेद्य, एउटा नैवेद्य प्रसाद चढाइदिउँ। ओम नाभ्यासीदन्तरिक्षं शुष्णोदोः पद्म्यां भूमिं
लड्डु।
लड्डु।
श्रोता तथा लोकान् अकल्पयनं। भो महाश्रीमन्म नैवेद्यं समर्पयामि। श्रीमन्म दीपकलशगणेशाम्बिकाभ्यां नमः। या गच्छ या तिष्ठ यावत् पूजां कर्मं तावत् सुशुश्रू वरदो भवः। त्यो फलै छेउमा
के भन्छ कर्णाली उता पर्छ, उता पाटनातिर पर्छ,
त्यो गणेशमा एउटा चढाइदिइराखौँ अलि भरे
भोलि म एकपल्ट कस्तो भने म लाइसेन्स लिएर आएको
एउटा खोल्नु।
त्यो गणेशमा एउटा अर्पण गरिदिइराखौँ, भरे यहाँ उता पूजा गरेर अर्पण।
म पनि एकदम नराम्रो
ओम महाश्रीमन् महानाभ्यासीदन्त एउटा मात्रै थपक्क झिकेर गणेशमा राखिदिइराख्नु ल।
एउटा
अहिले भरे भूमिको उसमा गएर त्यो यसो अर्पण गरेर ती छेउमा राख्नु। ओम नाभ्यासीद अन्तरिक्षं सुष्णोदोः पद्म्यां भूमि श्रोता तथा लोकान् अकल्पयनं। अलिकति जल चढाइदिनुहोस्। ओम पानाय नमः, व्यानाय नमः, उदनाय नमः, समनाय नमो नमः।
एकदम पछि पछि आइपुग्यो क्या पानी।
भूरसी त्यो भुइँमा पूजा गर्ने अब त्यो।
हामीले अघि अघि कुदिरहेको छौँ, पानी पछि पछि।
ओम महाश्रीमन् महा ओम भूरसि भूमिरसि विश्वदाय भुवनस्य धरती सुसुनाय नमो महाश्रीमन् भूम्यै नमः। भूमिदेवताभ्यो नमः। ओम पृथिव्यै नमः। पृथ्वीदेवताभ्यो नमः। या गच्छ या तिष्ठ यावत् पूजां कर्मं तावत् सुशुश्रू वरदो भवः। भो महाश्रीमन्म चन्दन अक्षता पुष्पाणि समर्पयामि।
तिल छैन।
नमस्करोमि भो महाश्रीमन्म भूमिदेवताभ्यो नमो।
तिल छ।
ओम भूम्यै नमः। ओम महाश्रीमन् आधार शक्ति पृथिव्यै नमो नमः।
अब हात्ती कटेको सफाउने कुरा आएन, उता पानी आउँदैछ,
सुफुल्य नमस्कार गर्नु। ओम महाश्रीमन् महा यास्त्री स्वयं सुगतिनां भवनेषु लक्ष्मी पापात्मनां कृतधियं हृदयेषु बुद्धि श्रद्धा सतां कुलजनां प्रभवस्य लज्जा तां त्वं नतास्म परिपालयते इति विश्वम्।
नफर्किनु नपर्ने भनेको तौलेर खिच्यो भने हात्ती बाटोमा पस्यो हात्ती। त्यति त त्योभन्दा बरु साइकल
ओम महाशान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृदानन्दे वन्दे विष्णु भगवन्तां सर्वलोकैकनाथम्।
पसेर त बक्कै उल्टा हात्ती पसेर आयो। हरन बजाउँदै राति भन्नु के गरेँ पलाएर
ओम महाश्रीमन् लक्ष्मीनारायणाभ्यां नमो नमः। होती राखिदिनु फुललाई।
फर्क्यो।
ऊ त्यो एउटा नैवेद्य छ त्यहाँ राखिदिनुहोस्।
सेउती पुलमा गएर
एउटा पानको पत्ता राखिदिनुहोस्।
कत्रो यत्रो असिना हान्यो दाजु,
होइन, फुल छ।
औँलाहरूमा
फुल हो।
फुल
यसलाई यता हटाउँ, यहाँ अलिकति स्वस्तिक बनाइदिएर अनि यो गरिदिन्छु म।
यो उता।
होइन, यो उहाँ बनाउनुहुन्छ।
यो बनाइदिन्छु, यसलाई हटाउनु, यो पनि
त्यहाँ अबिर चाहिन्छ।
यसले बनाइदिन्छु, यसले यो पनि मैले।
यहाँ छ।
ओम स्वस्ति स्वस्ति इन्द्र विश्वाहा स्वस्ति न पक्षा विश्वदाः स्वस्ति न कालका स्वस्ति नो बृहस्पति ओम महादेव देवः शान्तिरन्तरिक्षं शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति ब्रह्मा शान्ति तपो शान्तिः सामा शान्तिरेवि। ओम अध्यात्मना मनसा चन्द्रादन। ल यसलाई हटाउँ, यो पनि हटाउँ, यो कलश यतापट्टि राखिदिउँ। अनि त्यसपछि यहाँ खन्नलाई तयार गरौँ। यहाँ खन्ने कुरा आएर हो।
प्रसादहरू
प्रसादीहरू अथवा निकालिदिइराखौँ, भरे मुनिबाट राखिदिनुपर्छ त्यो प्रसादीहरू सबै। त्यसलाई एकै राखिराखौँ अनि भरे त्यहाँ खनिसकेपछि तल भुइँमा राखिदिउँ।
लु हाम्रो त्यो उसलाई खन्नु भनेर देखाउने
भयो, अब यहाँ खन्ने ठाउँ भयो।
जेठा
लु बोलाउ।
तपाईँले चिन्ह देखाइदिनु, यति खन्नु भन्नु।
अनि भरे त्यहाँ खनेपछि तल भुइँमा राखिदिनु।
अलिक यता ल्याउँ है खानेकुरा, त्यो खन्दाखेरि फोहोरमा लाग्छ।
फोहोर पर भने बिजोग फेरि त्यसलाई हटाउँदा हुन्छ त्यहाँबाट, अहिले हटाउँ। अब एकैचोटि भरे त्यो इँटाहरू ल्याएर राखेर पूजा गरेर मात्रै गर्ने। यो जुन घेरा लगाएको छ नि, यो घेरा जतिलाई सट्टा चार कुने पारेर तल बनाइदिनु ल।
चार कुना
झनै पानी परेको छ, नरम भइसक्यो माटो त।
सूर्य मन्दिरको शिलान्यास चाहिँ यहाँ।
ए ल ल, यहाँनिर एकछिन एकछिन, ल एकैछिन, ल यो बोक्नु त, यो मोबाइलको भारी छ
पनि पानी
त्यो मोबाइल। ल कसो गर्नुपर्ने हो?
अब यता होइन, यता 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 आउनु, यता
ल ल
ए ल यहाँ
आउनु, यहाँ आउनु। अब पूर्व फर्केर पूजा गर्ने भन्छ नि
यो पानी हातमा लिएर यहाँनिर फर्किदिउँ पहिले।
ए ल
ओम भूरसि भूमिरसि विश्वदाय भुवनस्य दात्री पृथिवीसुदाय नमो महाश्रीमन्मा भूमे नमः
मसला मुछ्दै गर्दा पनि
हुन्छ जान।
भूदेवताभ्यो नमो नमः।
ए सरी सरी, तपाईँ यता आउनु, उहाँले छेल्ने उहाँले
चन्दन फुल पनि हातमा लिएर
सूर्यनारायण मन्दिरको
पहिले चन्दन अक्षता फुल एकैछिन दिउँ न।
ए ल
यो चारको अध्यक्षले पनि दिउँ यहाँ।
पहिला दिएँ नि त
लु सबैले लिँदा हुन्छ यो चन्दन अक्षता फुल चाहिँ। ल
सबैले हुनेछ। अहिले उसमा माथिबाट गर्ने सबैले गरौँ न अहिले चाहिँ उहाँले गर्ने।
ल अहिले अन्तिममा गर्ने।
ओम महाश्रीमन महा ओम महाश्रीमन्मया श्री स्वयं सर्वेनाम भुवनेषु लक्ष्मी पापात्मनां कृतधियं हृदयेषु बुद्धि श्रद्धा सतां कुलगणां प्रभुरस्य लज्जातां तं लतास्म परिपालते विषम।
ढिलो हुन्छ हौ दिदी।
ओम महाश्रीमन्म भूरसि भूमिरसि विशदाय भुवनस्य दात्री पृथ्वीसुदाय नमो महाश्रीमन् भूम्यै नमः।
यहाँ छिर्नु हुने।
त्यो भूमिमा राखिदिउँ त्यसलाई।
यहाँ राखिदिउँ।
ओम महाश्रीमन् महाभूम्यै नमः भूमि देवताभ्यो नमः। पूर्वपट्टि एउटा शिला राखौँ अब, त्यो एउटा उठाएर।
दुईटा इँटा
ओम महाश्रीमन्मा पूर्वे नन्दिन्यै नमः।
ल ल्याउनुहोस्, ल ल्याउनुहोस्। यहाँ माथि माथि, यहाँ
यहाँ दिनु।
त्यहाँ राख्नु न,
कमल गुरु देखाउनु नि तपाईँ।
यसरी।
यसमा।
ल
ओम महाश्रीमन्मा नन्दिन्यै नमः। भो महाश्रीमन्मा त्यसरी नै।
अघिकै जस्तो होइन?
यहाँ यसो छुवाउँदा भइहाल्छ।
यसो यसो
ओम महाश्रीमन् महानन्दिन्यै नमः। भो महाचन्दन अक्षता पुष्पाणि समर्पयामि नमस्करोमि। भो महाश्रीमन् नन्दिन देवताभ्यो नमः।
ल पूर्व
ओम पूर्वे नन्दिन्यै नमो नमः।
वडा
अर्को दक्षिणपट्टि।
दक्षिण भनेपछि यता।
इँटा पनि आनन्द रहेछ, पूजा पनि आनन्दले हुन्छ।
ए अनन्त
अनन्त पो रहेछ,
ए अनन्त हो,
अनन्त
अनन्तसम्म जाने भयो।
अनन्तसम्म रहिराख्ने
यसलाई पनि त्यसै गरी।
रहिहाल्छ।
ओम महाश्रीमन्मा भद्रशिलाय नमो नमः। शम्भो महाश्रीमन्मा भद्राय नमः। भद्रदेवताभ्यो नमः। भो यागच्छ यातिष्ठ यावत् पूजां कर्मं तावत् सुशुश्रू वरदो भवः।
धरान 14का वडा सदस्य कमल भट्टराईले पूजा गरिरहनु भएको छ।
भद्रशिलाय नमः। त्यसमा राखिदिउँ।
वडा सदस्यले पूजा, अध्यक्ष,
अब दक्षिण पश्चिम
पश्चिमपट्टि आइदिउँ, यहाँ आइपुग्यौँ अब।
उपाध्यक्ष र मेयरले शिलान्यास गर्दै हुनुहुन्छ।
माथि राख्नुपर्छ, घरै जस्तो बनाउनु पर्ने हुन्छ, भइहाल्छ नि त।
ए ए
ओम महाश्रीमन्मा रिक्तशिलाय नमः। त्यसलाई रिक्तशिला भनेर। ओम महाश्रीमन्मा रिक्तशिलाय नमः। भो महाश्रीमन्मा चन्दन अक्षता पुष्पाणि समर्पयामि नमस्करोमि। भो महाश्रीमन्मा रिक्तशिलाय नमो नमः।
ल
त्यसपछि यता उत्तरपट्टि।
ल ल्याउ ल ल। तपाईँको साडीमा सबै मसला लाग्यो है।
ए केही गर्दैन।
ओम महाश्रीमन्मः पूर्णशिलाय नमः। भो महाश्रीमन्मा चन्दन अक्षता पुष्पाणि समर्पयामि नमस्करोमि। भो महाश्रीमन्मा पूर्णशिलाय नमः। या गच्छ या तिष्ठ यावत् पूजां कर्मं तावत् सुशुश्रू वरदो भवः।
ल अब
त्यहाँ अघि एउटा कलश राखेको छ, त्यो कलश राखेको छ, यसलाई त्यो बिचमा राखिदिउँ।
खै पलक
ए राखिदिउँ।
बिचमा
त्यसलाई अर्को छ
यो चाहिँ वास्तु अनुसार
तल
यो पनि बिचमै राख्नु पऱ्यो।
बिचमा।
कलशभित्र यो चाहिँ कलशभित्र।
ए यहाँ माथि। ए कि
हुन्छ हुन्छ, त्यसलाई चाहिँ तपाईँको त्यहाँ अर्को पनि छ, यो पनि पञ्चरत्न भन्छ त्यसलाई, त्यसलाई पनि किनेर राखिन्छ, प्लेट बाँच्ने राखिन्छ भयो।
खुल्ला
खुल्यो, खुल्लै छ, खुल्लै छ।
हटाइदियो।
यसरी।
अब
ए यहाँ पनि रहेछ त हौ।
पाँचवटा वस्तुहरू हुन्छन्।
यहाँ थुप्रो।
सरको मोबाइल फोटो जस्तो।
ओम महाश्रीमन महा नन्दै नमः। भो महाश्रीमन नन्दै देवताभ्यो नमः। लिङ्गे नमः। भृङ् देवताभ्यो नमः। यस्की स्वयं सुखिनां भवनेषु लक्ष्मी पापात्मनां कृतधियं हृदयेषु बुद्धि श्रद्धा सतां कुलजनां प्रभवस्लज्जातां तं नतास्म परिपालयति विश्वम्। ओम महाश्रीमन्मा विश्वकर्म देवताभ्यो नमो नमः। त्यो इँटालाई पूर्व र पश्चिम पारेर माथि
यो माथि गर्नु, त्यो तल गर्नु, ठ्याक्कै हुन्छ, सँगसँगै तल माथि गर्नु।
ओम पूर्णशिलाय नमः। थप लगाइयो अब घरमा। ओम महाश्रीमन महापूर्णशिलाय नमः। ओम पूर्णमदं पूर्णमिदं पूर्णस्य पूर्णमुच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम महाश्रीमन पूर्णाय नमो नमः। पूर्णशिलाय नमः।
आउनु न, त्यो मोटरसाइकलको एउटा भित्र छिर्नु, यता उता खोलातिर आउने बाटो। ए भाइ, त्यहाँ हाकिम साहब आउनुपर्छ अरे, त्यहाँ प्रमुख प्रशासक आउँदै हुन्छ त्यहाँ नगर।
ओम महाश्रीमन महानाभ्यासी श्रोता तथा लोकान कल्पे नमो महाश्रीमन्मा नैवेद्यं समर्पयामि। वो महानाभ्यासीदन्तरिक्षं प्रश्नो दोहो समुद्रपद्मे भूमि श्रोता तथा लोकान कल्पे।
यहाँ चाहिँ झन् क्र्याक आएछ। क्याच गरिदिनु त तपाईँले।
अलिकति मेरो पनि झऱ्यो भने त्यस्तो
आयो।
ओम महाश्रीमन महावनस्पति रसो धूपो गण्डाद्य गण्डोत्तममाग्रयामि देवदेवेश धूपोऽयं प्रतिगृहतां दीपं चन्द्रमा मनसो जात चक्षोः सूर्य जायत श्रोताद्वाय श्रवणसुद्वाय मुखग्निरायत। ओम महाश्रीम आज्यवर्ती समायुक्तं बन्दिनां विजितमयं दीपं गृणार्गति वेश त्रैलोक्यं इमां हरं भो महाश्रीमन्मा धूपं गृहे प्रत्यक्ष दीपं दर्शयामि। छेउमा कतै राखिदिउँ। यो प्रसादीलाई यसो अर्पण गरिदिन्छ सबै प्रसादी बनाउँछ त्यसलाई। ओम नाभ्यासिदन्तरिक्षं सुष्णो दोहो समुद्रपद्म भूमि श्रोता तथा लोकान कल्पना।
जय सूर्यनारायण।
जय
अब
सबै नराम्रो जय श्री भगवान की जय।
हुन्छ, केही गर्दैन अहिले।
तपाईँको छेउमा त टिका छ, त्यहाँ साइड गर्नु। रातो टिका छ।
यो चाहिँ अलिक पर लैजाउँ होला, यो माथि लानु, फेरि यो के अरे त्यहाँ सिमेन्ट पस्छ, सिमेन्ट नपसोस् घरे खाने बेलामा।
भयो भयो हुन्छ, भयो
काट्नु पर्छ।
ठिक छ, विधि पुऱ्याउनु पर्छ।
उहाँलाई पनि
भयो।
अहिले बाँध्दा हुन्छ।
ए ल ठिक छ। ल ल, अझै ठुलो ठुलो ढुङ्गा उचाल्न सकोस्।
जय सूर्य भगवान की जय, सूर्य भगवान की
सूर्यनारायण भगवानको, सूर्यनारायण
भगवानको,
साक्षात भगवान सूर्य, साक्षात भगवान
सूर्यको,
हनुमान बालाजी महाराजको, हनुमान बालाजी महाराजको।
सूर्यनारायण भगवान सूर्यनारायण
सुरु जुन जुन भएको छ त्यसै।
जय सूर्य भगवान को जय, मेयर जी को।
त्यो उयो उसलाई
सबैको
मधेसी समाजको
मेयर के साथ साथ सबैको मधेसी समाजको
सम्पूर्ण प्राणी जगतको
धरानवासीको धरती माताको।
पुर्दिनु पर्यो।
बेलचा त मैले चलाउन सिकाउनै पर्दैन।
ल सिमे भूमिले सबैको रक्षा गरून् है। मैले कहाँ अब
हुन्छ जता अनि
माथि।
ल अरू उसले गर्छ नि त सबै। हाम्रो काम यति सक्यो, छोडिदियो।
एकचोटि गर्नुपर्छ मैले।
ल यति बेलादेखि आज सूर्यनारायण भगवानको लागि तयारी भएको छ है त।
सूर्यनारायण भगवानको, सूर्यनारायण भगवानको, साक्षात सूर्यनारायण भगवानको। साक्षात चाहिँ किन भनेको भने सूर्यको प्रकाशबाट हामीले धेरै चिजहरू पाएका छौँ। ऊर्जा
ए अघि नै
पूजा
श्री गणेश भगवानको, पवनपुत्र हनुमानको,
गणेशजी महाराजको। मैले केही भनौँ? धन्यवाद छ सबैजना उपस्थित हुनुहुने महानुभावहरू। हाम्रो चाहिँ नि आज यो अत्यन्तै राम्रो सुरुवात भएको छ। यो मन्दिर बनाउने भन्ने बारेमा निकै समय पहिलादेखि नै कुराहरू चाहिँ उठेको थियो र यसलाई चाहिँ अब आजदेखि चाहिँ नै होइन यो विधिवत रूपमा शिलान्यास भएर अब निर्माण कार्यहरू सुरु भएको छ। सबैजनाले सकेको सहयोग गर्नुपर्छ त्यो भन्न चाहन्छु र अवश्य पनि सहयोग जुट्ने नै छ। अब यो हामी स्थानीय सरकारमा जो जति हामी छौँ यहाँ बोर्ड मेम्बर्स हाम्रो दुईजना हुनुहुन्छ,
उहाँ पण्डितजी सदस्य,
सदस्य उहाँ आफै पनि होइन। र हामीले चाहिँ के कुरा बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ अब यो पर्यटन मात्रै भनिराखेर हुँदैन होइन। पर्यटन के को लागि चाहिँ पर्यटन तपाईँको चाहिँ नि होइन हामीले चाहिँ नि गर्न सक्छौँ त भन्ने कुरामा चाहिँ एउटा धार्मिक पर्यटन चाहिँ ठुलो एउटा चाहिँ नि धरानमा मान्छे आउनु होइन पर्ने कारणमा चाहिँ पर्छ। त्यसो भएको कारणले गर्दाखेरि धार्मिक पर्यटनको लागि एउटा थप होइन धरानको चाहिँ नि एउटा सम्पत्तिको रूपमा आस्थाको केन्द्रको रूपमा आज यहाँ चाहिँ नि सूर्यनारायण भगवानको मन्दिर बनाउने शिलान्यास भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। र सूर्य अब यो कस्तो भने अब हुन त म त्यत्रो धेरै चाहिँ के अरे जानकारी राख्दिनँ, नलेज छैन मलाई यो धर्मशास्त्र यस्तोहरूमा, तर केही थोरै बुझ्दाखेरि अब धर्मशास्त्रलाई पनि भनिराखेको र विज्ञानले पनि भनिराखेको कुरा चाहिँ अब सूर्य भएकै कारणले गर्दाखेरि सूर्यबाट चाहिँ पृथ्वी होइन, पृथ्वीदेखि लिएर चन्द्रमादेखि लिएर हरेक कुरा, सूर्य छैन भने बोट बिरुवा नहुने, केही पनि नहुने, पानी नहुने होइन, हरेक कुरा नहुने भएको कारणले गर्दाखेरि चाहिँ सूर्यदेवको आज जुन मन्दिर बनाउने काम हामीले गर्न पायौँ र मैले पनि एउटा सौभाग्य पाएँ होइन। अब यो मन्दिर बनिन्छ मात्रै, यसको अन्त्य हुँदैन, यो यस्तो कुराहरू हो होइन। हामीले के अरे बनाउन चाहेको सुम्निमा पारुहाङको होइन, त्यो पनि के छ भन्दाखेरि प्रतिमा सहितको त्यो सांस्कृतिक सम्पदा, त्यो पनि के भन्दाखेरि स्टार्ट मात्रै हुन्छ, त्यसको अन्त्य हुँदैन होइन। र यो मन्दिर शिलान्यास गर्न पाउने चाहिँ नि मैले आज होइन मेरो एउटा सौभाग्य ठान्दछु र यसको लागि निमन्त्रणा गर्नुहुने हाम्रो सरहरू सबैजना जे जति हुनुहुन्छ यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। र पत्रकार साथीहरूलाई मैले यता एउटा ऊ पनि बनाउने भनेको थिएँ, त्यसमा पनि खै अख्तियारले के कता हो पत्रकार साथीहरूको एसोसिएसन के जति भन्ने होइन, त्यो विषयमा पनि अब के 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 आइरहेको थियो, त्यस्तो पनि नगर्नुहोस् म भन्न चाहन्छु।
त्यहाँ जान्छ।
यही तपाईँको चाहिँ एउटा शुभ अवसरमा कोही मान्छेहरू छन् धरानको विकासलाई मन नपराउने होइन, नाम लेखेर उजुरी गर्दैन, नाम नलेखिकन बेनामी उजुरी भन्छ, पितृ पठाइरहेको छ, कति उत्तर लेख्ने हामीले होइन। हामी यस्ता खोलाहरूलाई चाहिँ प्रोटेक्सन गर्छौँ नि होइन। भोलि यहाँ चाहिँ सूर्यनारायणको मन्दिर बनिसकेपछि होइन यसको चाहिँ नि हामीले प्रोटेक्सन गर्नुपर्छ पर्दैन, त्यो चिज हो।
ए नमस्कार, ल यहाँ आउनु आउँ।
त्यसले गर्दाखेरि यसरी एकले अर्कालाई तपाईँको चाहिँ नि रोकेर छेकेर विकास हुँदैन, मुद्दा हालेर दुनियाँ गरेर विकास हुँदैन, तपाईँ हामी मिल्दाखेरि विकास हुन्छ। यसरी एक ठाउँमा उभिनु आफैमा विकास हो क्या।
होइन, यो उभिनु सक्नु मात्रै पनि विकास हो, अनि उभिएर काम गर्नु त झन् ठुलो विकास हो। र हामी सबैलाई सद्बुद्धि देऊन् होइन, सूर्यनारायण भगवान्ले हामी सबैलाई सद्बुद्धि देऊन् होइन। झगडा नहोस् देशमा, अहिले यता झगडा उता झगडा भन्छ के भन्छ है, सद्बुद्धि सबैलाई मिलोस्, म चाहिँ त्यो भन्न चाहन्छु। र सबै मिलेर हामीले चाहिँ नि होइन सबै कुराको, धर्मको, हाम्रो समाजको, हाम्रो मान्यताहरू, रीतिथिति सबै कुराको चाहिँ संरक्षण गरेर मिलेर होइन अगाडि बढ्न सकौँ। युगौँ युग यो चाहिँ नि होइन मन्दिर रहिरहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नमस्कार।
धर्मशाला पनि सर, सँगै धर्मशाला पनि बनाउने।
धर्मशाला पनि बन्दैछ भन्ने छ होइन, मानव सेवा नै धर्म पनि हो, त्यो कुरा छ। धन्यवाद छ, नमस्कार।
सूर्यनारायण भगवानको, सूर्यनारायण भगवानको,
धराने जनताको, नेपाली जनताको, सबै जनताको।
अध्यक्ष, कसैले यो मन्दिर धर्मशालाको बारेमा भनिदिए हुन्थ्यो नि त, कसैले भनिदिए हुन्थ्यो नि त मन्दिर धर्मशाला कसो बन्ने हो, कसरी।